संघर्ष जिन्दगीको।
तथा उहाँ एकजना कवि पनि हुनुहुन्छ र उहाँलाई हामीले हाम्रो संघर्ष जिन्दगीको कार्यक्रममा निम्त्याएका छौँ। उहाँ हुनुहुन्छ हाम्रो मिलन सङ्ग्रौलाजी, पर्पला एउटा आख्यानको उहाँ राइटर हुनुहुन्छ र उहाँलाई आउनुहोस् हाम्रो स्टुडियोमा स्वागत गरौँ। मिलनजी, हजुरलाई हाम्रो स्टुडियोमा स्वागत छ।
धेरै धेरै धन्यवाद भारतीजी।
भनौँ अब पर्पला भनेर अब चिनिनु भएको छ भनौँ न, पर्पला त अब एउटा आख्यानको नाम हो होइन, हजुरले लेख्नु भएको उपन्यासको भनौँ न, एकजना आख्यानकार।
हजुर। हजुर, उपन्यास। हजुर।
र पर्पला भन्न जाँदा चाहिँ कता कता एकजना लेडिजको नाम जस्तो नि, लेडिजकै नाम हो।
लेडिजकै नाम हो। हजुर।
अब भनौँ न, मैले पढेको चाहिँ छैन होइन अहिलेसम्म यो पर्पला चाहिँ, अनि त्यसले गर्दाखेरि चाहिँ अब पर्पल कलर भनिन्छ।
हजुर। हजुर।
हजुरले यो आख्यान जुन तपाईँ एकजना आख्यानकारको हिसाबले भनौँ न, यो जुन तपाईँले पर्पला लेख्नुभयो, पर्पल कलर नै कसरी किन चुज गर्नुभयो?
हजुर। अब यो चाहिँ कस्तो भइदियो भने अब यहाँ जुन मुख्य चरित्र छ एकजना किशोरी हो, भर्खरै टिनेजबाट चाहिँ अब एसएलसी सकेर कलेज लाइफमा प्रवेश गर्ने मुख्य पात्र, नेपाली समाजको यो जुन प्रतिनिधित्व गर्छ त्यो पात्र हो यो मुख्य पात्र।
हजुर, हो हो, हजुर, हो हो, पर्पला,
अनि अब यो पात्रको यो कथावस्तु अनुसारै उसको नाम चाहिँ पर्पला रहन गयो, उसको नरेनको नामै हो यो पर्पला।
हजुर, हो
अनि किनभने उसको आमालाई पनि पर्पल कलर मनपर्ने, अनि त्यो गुण चाहिँ उसमा पनि सरेको।
हो हो,
नाम नरेन नै आमाले नै पर्पल कलर राम्रो फेभरेट हुनाले पीबाटै नाम उठेको, त्यसकारण चाहिँ के राखौँ अलिकति अरूभन्दा फरक भन्ने तरिकाले गर्दाखेरि चाहिँ आमाले राखिदिएको नाम हो पर्पला।
हजुर हजुर हजुर, हो, हजुर
र उसलाई पनि पर्पल कलर मनपर्छ र यो उपन्यासको थिममा पनि केही पर्पलका कुराहरू आउँछन्, पर्पल कलर उसका, त्यो अनुसार चाहिँ यो उपन्यासको नाम पनि पर्पला रहन गएको हो।
आउँछ, हजुर, रहन गएको भन्नाले अब नाम, पात्रको नाम चाहिँ पर्पला।
हजुर। पात्रको नाम पर्पला हो।
हजुर, अब संजोगवश आज आरजे पनि पर्पला नै भएर आउनु आयो भनौँ न अलिकति।
हजुर। हजुर, मैले पनि पर्पलकै लाउन सोचेको थिएँ, तर अलिक गर्मी भएको कारणले कोट लगाएर हिँड्न, धुलो छ त्यही भएर।
हजुर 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 हजुर, जे होस् रमाइलो छ भनौँ न। अब किताब अनुसार हामी सबैको कम्बिनेसन मिलेको भनौँ न।
हजुर। हजुर।
अनि अब एकजना आख्यानकार र साथै कवि गीतकार भनेर चिनिनु भएको छ होइन।
हजुर।
अब अस्ति किताबको विमोचन पनि गर्नुभएछ पत्रिकामा, हामीले पढ्यौँ होइन।
हजुर।
जे होस्, अब यो तपाईँको आफ्नै लगानीबाट गर्नुभएको हो कि पब्लिकेसनहरूले नै?
यो पुस्तक चाहिँ बुकिल पब्लिकेसनबाट आएको हो।
हजुर
सम्पूर्ण यसको यो पुस्तकको प्रकाशनदेखि लिएर वितरण, प्रमोसन लगायत सम्पूर्ण चाहिँ उहाँहरूले नै गर्नुभयो।
हजुर, हो,
उहाँ व्यावसायिक प्रोफेसनल प्रकाशन हुनुहुन्छ, प्रकाशन गृह हो बुकिल।
प्रकाशन, हजुर,
सबै उहाँहरूले हेर्नुभयो, मैले त लेखेर बुझाउने काम मात्र।
बुझाउने काम मात्रै गर्नुभएको भनौँ।
हजुर।
अब संघर्ष जिन्दगीको कार्यक्रममा आउनुभएछ होइन।
हजुर।
अब किताबको विषयमा पर्पल भएर सुरुमै टपिक चाहिँ पर्पलमा निकाल्यो।
हजुर।
अब जब तपाईँको झापादेखि काठमाडौँसम्मको जुन सङ्घर्ष, एकजना आख्यानकार एकजना कविको हिसाबले जुन सङ्घर्ष तपाईँले गर्नुभयो, त्यो सङ्घर्ष गर्दाखेरिका जुन चुनौतीहरू, कस्तो कस्तो चुनौती तपाईँले भोग्नु पर्यो त?
हजुर। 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 धेरै नै अब धेरै गाह्रो नै भयो यो अहिलेको जुन पर्पला उपन्यास निकाल्ने अवधिसम्म आइपुग्दाखेरि धेरै सङ्घर्ष, धेरै दुःखका क्षणहरूबाट गुज्रिनु पर्यो।
हो, हो,
जस्तो मेरो अब यो पहिलो कृति च्याडगल जुन कथा सङ्ग्रह थियो, त्यो कथा सङ्ग्रह मैले तयार पारिसकेपछि त्यसलाई छपाउनको लागि, त्यसलाई प्रकाशनमा ल्याउनको लागि धेरै दुःख हन्डरहरू त्यतिखेर खेप्नु पर्यो।
हजुर हजुर, खानु पर्यो,
झापाबाट मैले झापामा रहँदैखेरि तयार पारेको थिएँ त्यो कथा सङ्ग्रह चाहिँ।
हजुर, हो,
लगभग कथा सङ्ग्रह निस्केको 3 वर्ष भयो, लगभग तयार पारेको 5-6 वर्ष नै भयो।
हजुर,
अनि लेखिसकेपछि अब त्यसलाई कसरी प्रकाशन गर्ने भन्ने कुरा एकदम चुनौती थियो, किनभने मफसलमा त्यसै त अलिकति पछाडि नै परेको हुन्छ, अलिकति राजधानीले नहेर्ने, यहाँको व्यावसायिकताले मफसललाई वास्ता नगर्ने, अनि प्रकाशनको लागि पनि एकदम धेरै दुःखहरू खेप्नुपर्ने।
हो, हजुर हजुर, हो, वास्ता नगर्ने
यदि आफूले दुःख गरेर प्रकाशन गरिहाले पनि त्यसलाई चाहिँ केन्द्रको मान्छेहरूले नहेरिदिने अनेक समस्याहरू त्यो मफसलमा मैले भोगेको छु।
पर्ने, नहेर्ने,
र यो समस्या चाहिँ मेरो बुवाले पनि धेरै भोग्नु भएको थियो, किनभने उहाँ पनि लेखकै हुनुहुन्छ।
भोग्नु भएको, हजुर,
उहाँका पनि 6वटा कृतिहरू, 6वटा उपन्यासहरू प्रकाशित छन्, सबै मफसलबाटै प्रकाशित भएका हुन्।
छन्, हो,
अनि मैले उहाँको त्यो देखिसकेपछि उहाँले त्यत्रो 6वटा उपन्यास लेखिसक्नुभयो। बुवाको नाम चाहिँ राजेन्द्र कुमार सङ्ग्रौला, उहाँ प्रलय सत्सङ्ग झापाको अध्यक्ष पनि हुनुहुन्छ, हाल झापामै रहनुहुन्छ।
हजुर, हुनुहुन्छ, हजुर,
अनि उहाँको त्यो देखिसकेपछि मलाई के लाग्यो भने होइन, यदि मैले पनि लेख्ने हो, मैले पनि लेखनमा केही पहिचान बनाउने हो भने मैले यसरी मफसलबाट छापेर हुँदैन, मैले काठमाडौँमै आउनु जानुपर्छ, मैले केन्द्रमै सङ्घर्ष गर्नुपर्छ।
हुँदैन,
त्यसको लागि सायद अलिकति दुःख सङ्घर्ष भोग्नु पऱ्यो भने भोग्नु परोस् भनेर मैले काठमाडौँ आउने निर्णय गरेँ।
हो, हजुर
अनि काठमाडौँमा आइसकेपछि च्याटगलको प्रकाशनको लागि त्यसपछि सुरु भएको थियो।
हजुर
सुरुमा मैले एकजना लेखक दाइ हुनुहुन्छ कृष्ण अविरल, उहाँसँग सम्पर्क भएको थियो, फेसबुक मार्फतै सम्पर्क, म झापामै थिएँ।
हजुर हजुर,
अनि अब मलाई केही पनि थाहा थिएन यो पुस्तक प्रकाशनलाई के गर्नुपर्छ। उहाँ अलिकति केन्द्रबिन्दु रहनुभएको, अलिकति अगाडि बढिसक्नु भएको व्यक्तित्व, मैले एकजना चिनेकोमा मात्रै हुनुहुन्थ्यो।
हो हो,
अनि मैले उहाँलाई सम्पर्क गरेँ, मैले यसरी कथा सङ्ग्रह तयार पारेको छु, के गर्नु पर्ला दाइ छपाउनलाई भन्नुभयो।
हजुर
अनि उहाँले पाण्डुलिपि मेल गरिदिनुहोस् भन्नुभयो।
हजुर,
अनि म हेर्छु, त्यस पछाडि यदि राम्रै रहेछ भने म केही सहयोग गर्छु म त्यसको लागि भन्नुभयो।
गर्छु,
अनि उहाँले पाण्डुलिपि प्राप्त गरेपछि पढिसकेपछि यो त धेरै राम्रो रहेछ, धेरै यसमा अलिकति अझै पुनर्लेखन र सम्पादन गर्न सकियो भने राम्रो कृति बन्छ, तपाईँ काठमाडौँ आउनुहोस् भनेर उहाँले चाहिँ मलाई काठमाडौँ बोलाउनु भयो र त्यस पछाडि सुरु भयो यहाँको फर्दर सङ्घर्ष।
हो हो। यहाँको फर्दर सङ्घर्ष, अब यहाँको सङ्घर्ष त छँदैछ फेरि।
हजुर, यहाँको त त्यस पछाडि सुरु भयो काठमाडौँ आइसकेपछि।
झापादेखि काठमाडौँसम्मको सङ्घर्ष यति भयो होइन।
झापाबाट कसरी काठमाडौँ आउने कुरा हुन्छ त्यो चाहिँ।
हजुर, कृष्ण अविरलजीको सहयोगले यति सक्षम हुनुभयो भनौँ न, आज पर्पलाको जन्म भयो।
हजुर हजुर हजुर, हो हो, त्यस पश्चात सुरु भयो।
हजुर हजुर, भन्नाले तपाईँ एकजना साहित्यिक घराना भनौँ न, साहित्यिक परिवारको एकजना छोरा, किनभने बुवा नै साहित्यकार, एकजना आख्यानकार हुनाले गर्दा तपाईँलाई सजिलो पनि भयो एक किसिमको
हजुर हजुर, सजिलो भयो। हाम्रो पारिवारिक माहौलै त्यस्तो रह्यो, बुवा जन्म हेरिडिटी हो।
जन्मगत भनौँ न, एकजना हेरिडिटी हो।
हजुर,
किनभने नत्र भने घरबाट सपोर्ट नहुँदा पनि एक किसिमको गाह्रै हुन्छ होइन।
हो,
अब घरबाट बुवाको सपोर्ट त अब 100% भइहाल्यो होइन।
भइहाल्छ, हुन्छ।
अनि त्यसले गर्दाखेरि चाहिँ अब तपाईँलाई जे होस् एक किसिमको अब लेखनमा साथ पाउनुभयो, बुवाको सहाय सहयोग सजिलो सुविधा पाउनुभयो।
हजुर हजुर हजुर,
नत्र भने त अब किनभने धेरै साहित्यकारहरू आउनु भएको छ यहाँ होइन, उहाँहरूको पारिवारिक पहिलो व्यक्ति नै मै हो यो लेखनमा हात हालेको भन्ने खालको स्रष्टाहरू पनि आउनु भएको छ होइन।
हो हजुर। अब त्यसमा मैले एउटा कुरा जोड्न चाहेँ, जस्तो लेखनमा साथ सहयोग त हुने नै भयो बुवाको होइन, तर जीवनका अरू पाटा पनि हुन्छन् नि, त्यो पाटोमा चाहिँ के हुँदो रहेछ भने अब उहाँले लेखेर मात्रै केही नहुने भनेर त उहाँले बुझिसक्नु भएको थियो, किनभने लेख्नु भनेको एउटा रहरको कुरा हो अथवा एउटा चाहिँ आफ्नो प्रतिभा दिने कुरा हो भन्ने त्यो सोचाइ चाहिँ मेरो बुबामा छ अझै पनि।
हजुर, हो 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 हो, दिने कुरा छ अझै पनि
अब लेखनलाई चाहिँ एउटा क्यारियरकै रूपमा लाने, यो चाहिँ यसले चाहिँ जीवनलाई नै निर्वाह प्रोफेसनलकै हिसाबले लाने भन्ने कुरो त्यो पुरानो सोचमा उहाँको अझै पनि छैन, गएको छैन अझै पनि।
प्रोफेसनल हिसाबले नलाने, गएको छैन अझै पनि। हजुर हजुर
त्यसमा चाहिँ अब छोराले के गर्ने त, अब यदि साहित्य भनेर मात्रै हिँडिराख्दाखेरि उसको जीविकोपार्जन कसरी हुने त भन्ने त्यो मेन एउटा समस्या अथवा चिन्ता पीडा त्यो पनि एउटा अलिकति भोगेँ मैले भनौँ न।
हजुर, पीडा, हजुर,
जस्तो अभिभावकको पीडा भनौँ एउटा होइन, अब छोरोले चाहिँ अलिकति राम्रो विषय लिएर पढोस् अथवा केही राम्रो प्रोफेसन अँगालोस्, अलिकति उसको जीवन सहज होस्, लेखन भनेको त एउटा पाटो छँदैछ त्यो भन्ने पनि हुँदो रहेछ।
अभिभावकको पीडा भनौँ न एउटा। हजुर छ, त्यो एउटा हबिज हो भन्ने मान्ने त्यो कलाकारहरू पनि छ, गायक सङ्गीतकारहरूले पनि यो विषय भोग्नु भएको कुरा हो होइन।
हो हो हो, त्यो हुँदो रहेछ। हो, एकदम एकदम भोग्ने कुरा हो,
किनभने नेपालमा सस्टेन हुन त गाह्रो नै छ, किनभने बुवाले नै भोग्नु भएको होला त्यो पीडा।
एकदम गाह्रो छ, एकदम भोग्नु भयो। त्यही भोगेर चाहिँ त्यो समस्या अलिकति त्यसमा पनि मैले अलिकति सङ्घर्ष भोग्नु पऱ्यो।
परिवारको सपोर्ट त्यति डाइरेक्टली भएन भनौँ न।
डाइरेक्टली भन्नाले अब त्यो हुने नै कुरा रहेछ कि एउटा उमेर पुगिसकेपछि छोराले राम्रो पढ्योस् अथवा राम्रो विषय लिएर पढ्योस्, अलिकति पढाइमा राम्रै भएको कारणले केही गरोस् भन्ने पनि हुन्थ्यो।
हजुर, हो, हुन्छ,
तर मैले चाहिँ अलिकति साहित्यप्रति चाहिँ आफ्नो लगाव बढाएर अब पेसाको हिसाबले अब म टिचिङ गर्छु, त्यस हिसाबले गर्दाखेरि अब त्यसमा धेरै सङ्घर्षहरू पनि भोग्नु पर्यो।
हजुर हजुर, हो, हजुर। किनभने अब बुवाले सायद सुन्दै हुनुहुन्छ भने पनि यो कुरा होइन, छोराको गुनासो होइन, बुवा पनि महसुस गरेको हुँदैन आफ्नो अभिभावकले।
गुनासो त होइन, यो मैले महसुस गरेको कुरा हो, गुनासो त्यसमा केही पनि छैन मेरो। हजुर, उहाँले त धेरै सपोर्ट, एकदम साहित्यिक हिसाबले धेरै सपोर्ट गर्नुभएको छ।
हो,
तर एउटा भनौँ न, त्यो व्यावसायिकताको हिसाबले, जीवन आर्जनको हिसाबले त्यो अभिभावकले आफ्नो सन्तानहरूप्रति राख्ने अपेक्षा हुन्छ नि, त्यसको महसुस मात्रै मैले गरेँ हो।
सन्तान, हजुर हजुर, होइन त्यो त गर्नु नै पर्ने हो, किन अभिभावकले सन्तानको नराम्रो कहिले पनि चाहँदैनन् होइन।
हजुर, हो, एकदम सही।
मेरो सन्तान ठुलो बनोस् होइन, सबै दुःख नहोस् भन्ने किसिमको फिलिङ्स त सबै प्यारेन्ट्सहरूमा हुन्छ एक किसिमको होइन।
हजुर, हो, हजुर
त्यो त बुवामा हुनु पनि स्वाभाविकै हो।
हजुर,
तर जे होस् बुवा एकजना आफै आख्यानकार भएको नाताले चाहिँ बुवाले आफूले भोग्नु भएको पीडा पनि होला सायद, किनभने आज हाम्रो कलाकारहरू धेरै हुनुहुन्छ, अहिले पनि धेरै हामीले फेसबुकहरूमा भेटिरहेछौँ होइन, उहाँहरू सस्टेन हुन नसकेर बिरामी भएर अब कलाकारहरूले कलेक्सन गरेर उहाँलाई ट्रिटमेन्टको लागि खर्च, त्यसमा हामीले पनि सपोर्ट गरिरहेछौँ होइन।
हो हो, त्यो पीडा हो एकदम। हजुर हजुर हजुर, त्यो छ।
त्यस्तो स्थिति छ। त्यो हुनुको कारण चाहिँ हामी कलाकारिताको भूत मात्रै सवार भएर पनि होला सायद।
एकदम एकदम हो।
कलाकारिताको भूत सवार भएर हामीलाई जब गर्न मन नलाग्ने, अरूतिर जान मन नलाग्ने, अनि हामीले आफ्नो प्रोफेसनलाई नै बिर्सिन्छौँ।
हो। हो।
किनभने हामी ह्यान्ड टु माउथ खानु त पऱ्यो, सस्टेन त हुनु पऱ्यो नि।
पऱ्यो।
अब किताब लेखेर किताब बेचेर हामी कति खाने त?
हो एकदम। त्यही त।
अनि त्यसले गर्दाखेरि चाहिँ प्यारेन्ट्सहरूले सोच्नुपर्ने नै सिचुएसन आएको छ अहिले,
होइन, बिस्तारै अब व्यावसायिकतातिर त अगाडि बढिरहेछ नेपाली कला साहित्य पनि।
अहिले बढिरहेछ अहिले त।
त्यसमा अब आफूले कतिसम्म मिहिनेत गर्ने, कतिसम्म त्यसमा लगाव दिने भन्ने कुरा पनि हुन्छ।
हजुर, त्यसले गर्दाखेरि चाहिँ अब प्यारेन्ट्सले केही भन्नुभयो भन्ने कुरामा हामीले अलिकति दुःख मान्नुपर्ने कुरो पनि छैन अहिले सोच्दाखेरि होइन, तर अलिकति फिल चाहिँ हुँदो रहेछ यो विषयमा चाहिँ, किनभने प्यारेन्ट्सहरूलाई अलिकति चोट पुर्याएर आफूले अर्को कदम चाल्न पनि नसकिने, किन उहाँहरूलाई हामीले सम्मान गर्नुपर्ने हुन्छ होइन।
छैन, त्यो दुःख त छैन। हजुर। हो हो एकदम। हो एकदम। हजुर।
नगर भनेको कुरा गर्नु पनि अप्ठ्यारो, आफूलाई गर्न अब तपाईँको ऊ बसिसकेपछि तपाईँले छोड्न पनि सक्नुहुन्न, दुईतिरको समस्या आइदिने कि
एकदम। हो, त्यसलाई ब्यालेन्समा मिलाएर लानको लागि चाहिँ एकदम गाह्रो छ।
गाह्रो,
त्यो गाह्रोबाट गुज्रेर अगाडि बढियो भने चाहिँ सफल हुने कुरा हो जस्तो मलाई लाग्छ।
सफल होइन्छ कुनै पनि। हजुर हजुर, त्यो त सही कुरा हो। हाम्रो कार्यक्रम सुन्नको लागि www.timesfm9.com 9.6बाट सुन्न सक्नुहुनेछ भने उपत्यकाभित्र 90.6.comबाट सुन्न सक्नुहुनेछ। संघर्ष जिन्दगी कार्यक्रममा हामीले मिलन सङ्गौलाजीसँग कुराकानी गरिरहेछौँ। उहाँ एकजना आख्यानकार र पर्पला भन्ने उहाँको एउटा आज उपन्यास निस्किसकेको छ र त्यो उपन्यासको विषयमा हामीले दुई चार कुराकानी गर्नेछौँ। र भनौँ न अब पर्पलाको विषयमा, अब तपाईँको आफ्नो सङ्घर्षको विषयमा कुराकानी भयो होइन, अब पर्पलाको पनि सङ्घर्ष होला, अवश्य पनि होला, द्वन्द्व छ, सङ्घर्ष द्वन्द्व नभइकन त अब यो बन्दै बन्दैन होइन।
हजुर। छ, सङ्घर्ष छ, सङ्घर्ष छ, द्वन्द्व छ, धेरै कुराहरू छन्। आख्यान बनिँदैन। हजुर।
अनि तपाईँ कविताबाट एकैचोटि आख्यानकार भनौँ न एकजना कविता कथा र आख्यान भनौँ न, अब कथा र आख्यानमा कस्तो फरक होला त?
हजुर। कथा। हजुर। कथा होइन, आख्यान भन्दा पनि उपन्यास भनौँ।
उपन्यास हजुर
आख्यानमा फेरि कथा र उपन्यास दुवै जोडिन्छ होइन।
जोडिन्छ, हजुर
अब कथा भनेको चाहिँ अलिकति थोरै सानो हुन्छ, एकै बसाइमा सकिने, लगभग 20देखि 25 मिनटमा पढेर सकिने अथवा त्योभन्दा सानो रूप हुन्छ।
सकिने
एउटा कुनै कुनै निश्चित विषयवस्तुमाथि चाहिँ त्यसले बोलेको हुन्छ।
हुन्छ, हजुर
निश्चित विषयवस्तु घटनाक्रममा अलिकति थोरै समयमाथि त्यसले बोलेको हुन्छ।
हो
तर उपन्यास चाहिँ अलिकति विस्तृत रूपमा यसमा चाहिँ अलि धेरै पात्रहरू समेटिएका हुन्छन् र अलिकति यसले चाहिँ कुनै व्यक्तिको एउटा जीवन कालखण्डको एउटा अवधिलाई चाहिँ यसले उजागर गरेको हुन्छ।
हुन्छ हुन्छ,
त्यो चाहिँ उपन्यास र कथाको फरक हो।
फरक छ कथा र उपन्यासमा होइन।
हजुर, फरक छ।
अब कथा पढ्दा त हामीलाई पनि थाहा छ, छिटै सिद्धिन्छ, सानसानो सङ्ग्रह हुन्छन् होइन।
हजुर। हजुर हजुर।
अब ठुलो कथाहरू पनि पढिन्छ हुन त,
ठुलो पनि हुन्छ तर उपन्यास जस्तो अलिक हुँदैन।
हुँदैन, अलिक फरक हुन्छ उपन्यास, जस्तो कि गीत र गजलमा फरक भयो जस्तो।
हजुर हजुर। हो। हजुर।
गीत र गजल सुन्दा त गीत गजल एउटै हो नि, तर फरक छ नि त्यसमा।
एउटै एउटै हुन्छ। त्यो लामो कथा त्यो अनुसारै त्यसलाई चाहिँ लेखिएको हुन्छ, विधान गरिएको हुन्छ।
हो
त्यो अलिकति लामो लेन्थमा मात्रै त्यो ठुलो हुने हो, तर त्यसको स्वभाव भनेको कथाकै हुन्छ।
हजुर हो
उपन्यास चाहिँ अलिकति यो चाहिँ विस्तृत रूपमा धेरै कुराहरू यसमा चाहिँ समेटेर एउटा आख्यान भन्नु जस्तो अब सर्ट मुभी र ठुलो मुभी, फिचर मुभी भने जस्तो भनौँ न।
हजुर, फिचर मुभी जस्तै खालको हो हजुर,
सर्ट मुभी सट्ट थोरै कुरामा त्यसले ठ्याक्कै पोइन्ट आउट गरेर सकिदिइहाल्छ भने अलिकति फिचर मुभीमा 2-2.5 घन्टाको मुभीमा चाहिँ धेरै कुराहरू समेटिएका हुन्छन्, त्यो पात्रहरू त्यही अनुसार हुन्छ त्यसरी।
समेटिएको हुन्छन् हजुर। अब भनौँ न पर्पला भन्ने शब्द तपाईँले जब चयन गर्नुभयो नाम भनौँ न, अब पर्पल नै तपाईँलाई आयो दिमागमा होइन।
हजुर हजुर।
हुन त उसको कथामा तपाईँले उसको आमाले पर्पल कलर मन पराउँथ्यो भन्ने विषयवस्तु होला यहाँभित्र चाहिँ, तर पर्पल शब्द तपाईँ एकजना राइटरले सोचेको हो नि त, पहिला त तपाईँले सोचेरै नाम राख्नुभयो, न्वारन त हजुरले गर्नुभएको होइन।
हजुर। हो हजुर। हजुर। हो हो।
अब भनौँ न पर्पल नै किन चोइस गर्नुभयो त तपाईँले, चोइस गरेर यो शब्द पर्पल नै राख्छु म यो उपन्यासलाई भन्ने किसिमको
यो यस्तो हुन्छ, जस्तो अब हामीले उपन्यास लेख्दाखेरि जस्तो कुनै सानो एउटा सानो घटना पनि हाम्रो मनमा चाहिँ अब लेखकहरूको कस्तो हुन्छ भने एउटा सानो घटना चाहिँ बिउ भएर मनमा पस्ने हो।
पसिरहेको हुन्छ।
अनि त्यो बिउ भएर मनमा पसेको कुरा चाहिँ पछि हामीले चाहिँ त्यसलाई चाहिँ त्यो हुर्किने बढ्ने र त्यसलाई एउटा आख्यानको रूप दिने, उपन्यासको रूप दिने अथवा कथाको रूप दिने, त्यो हामी त्यसलाई बिस्तारै गर्छौँ।
हो हो
पहिले स्ट्राइक गर्छ कुनै कुराले।
हो
अनि जस्तो यो उपन्यासमा प्रयुक्त एउटा सानो घटनाले नै मलाई त्यो उपन्यास लेख्नलाई प्रेरित गर्यो।
प्रेरित गरेको
अनि त्यो उपन्यासको त्यो घटनालाई उपन्यासमा ल्याउनको लागि अथवा त्यसमाथि कलम चलाउनको लागि चाहिँ अब मैले पात्रहरू ल्याउनु पऱ्यो। अनि त्यो पात्रहरू ल्याउँदाखेरि चाहिँ अब जुन मुख्य महिला पात्र छ उसलाई चाहिँ के त्यो नाम दिने अलिकति फरक केही गरौँ भन्ने हिसाबले गर्दाखेरि लेख्दा लेख्दै सुरुमा अर्कै नाम पनि थियो, तर पछि त्यो लेख्दै जाँदाखेरि त्यो अनुसार जस्टिफाइड हुने रहेछ भनेर पर्पला त्यो आयो, नाम आयो र त्यो अनुसार पात्र यहाँ विधान भयो भनौँ।
हजुर विचार आयो। हो विधान भयो भन्नाले पर्पला यो अब भनौँ न एउटा काल्पनिक कथामा आधारित हो कि वास्तव कुनै घटना तपाईँको लाइफमा घटेको या त कसैको लाइफमा तपाईँले भेट्नु भएर गर्नुभएको हो?
हजुर। अब यहाँ भयो उपन्यासमा प्रयोग भएका कतिपय कुरा त कसै न कसैको जीवनमा मेल खान्छ नै।
मेल खाने त स्वाभाविक हो होइन,
त्यसलाई बुन्नको लागि मात्रै हामीले अलिकति कल्पनाशीलता प्रयोग गर्ने हो।
गर्नुपर्छ।
किनभने अब लेखकले लेख्ने भनेको कि त ऊ पुरै स्वैर कल्पनामा जानु पर्यो, त्यो अर्कै विधा छ, अर्कै पाटो छ, जहाँ चाहिँ एकदम काल्पनिक मात्रै कुरा हुन्छन् र त्यो कल्पनामै पाठकलाई लगेर त्यहाँ चुर्लुमा डुबाइदिने हो।
हजुर, हो हो, डुबाइदिने। हजुर
नभएदेखि अब हामीले प्रयोग गर्ने अब यथार्थलाई चाहिँ हामी बुनेर यथार्थहरू अब कुनै कुनै थोरै भाग कसैको लाइफमा मेल खान जान्छ, कुनै भाग कसैकोमा जान सक्छ, त्यसलाई बुनेर हामी एउटा समष्टिगत आख्यानको रूप दिएर यो चाहिँ एउटै मान्छेको हो है जस्तो हामी त्यो बनाउने चाहिँ हामी लेखकको भनौँ न त्यही हो।
हजुर, जान्छ जान्छ भन्ने बना काम हो, लेखकको काम हो होइन।
हजुर
धेरै अब हाम्रो यहाँ अस्ति एकजना दिदी आउनुभएको थियो, जलेश्वरी श्रेष्ठ होइन, उहाँले लेख्नु भएको उपन्यास उहाँको चाहिँ उहाँको आफ्नै वास्तव कथामा आधारित थियो होइन, नारी पीडा, उहाँले भोगेको पीडालाई लिएर उहाँले चाहिँ त्यो पीडा चाहिँ प्रस्फुटित भएर उहाँले चाहिँ गर्नुभएको थियो भनौँ न।
हजुर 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 ए हजुर।
त्यस्तै तपाईँको पनि कुनै पीडा हो कि पर्पला भन्ने विषय लिएर चाहिँ मैले?
होइन, म एकदम यसमा बिल्कुल मेरो पार्ट पनि छ यसमा, लेखकको जुन पार्ट छ, तर त्यसलाई मैले आफ्नो आफ्नो भूमिकाले चाहिँ एउटा शैलीको रूपमा मात्रै प्रयोग गरेको छु उपन्यासभित्र।
हजुर हजुर, हो
तर जुन उपन्यासका पात्रहरूमा म आफै भन्ने चाहिँ यसमा यो उपन्यासमा छैन।
हजुर,
सायद भविष्यमा लेखिएकाहरूमा म आफै बनाएर पनि लेख्नुपर्ने अवस्था आउन सक्ला, तर यो उपन्यास चाहिँ मैले बिल्कुल एउटा लेखकको हिसाबले र बुनेको एउटा विशुद्ध आख्यान हो।
आउन सक्ला। हजुर हजुर हजुर, एकजना विशुद्ध आख्यानकार भएर लेख्नु भएको उपन्यास हो यो चाहिँ।
हजुर एकदम, हजुर हो, हजुर
हजुर, त्यही त। अब पर्पला भन्दाखेरि एकजना छोरी मान्छेलाई केन्द्रित गरेर गरेको हुनाले गर्दाखेरि चाहिँ कतै तपाईँको आफ्नो लाइफस्टाइल, लाइफको उसमा जीवनको कुनै घटनामा आधारित भएको हो कि भन्ने हिसाबले चाहिँ मैले सोधेको हो यो कुरा होइन।
हो, हजुर।
किनभने धेरै साहित्यकार, धेरै आख्यानकारहरूले चाहिँ आफ्नै कथावस्तुलाई लिएर नै लेख्नु भएको पनि छ वास्तव।
त्यो छ होइन।
जस्तो कि अब अहिले हाम्रो राज सरगमजीको अस्ति जुन छाउघर, उहाँले चाहिँ अब त्यस्तै भोगेको अब छोरी चेलीको पीडालाई उहाँले देखेर रिसर्च गरेर नै गर्नुभएको रहेछ भनौँ न।
हजुर हजुर हजुर।
अनि त्यस्तै किसिमको छ कि भनेर सोध्न
त्यो अब यसमा कतिपय कुराहरू त आफ्नो भावना, आफ्नो फिलिङ्सहरू त यसमा आइहाल्छन्, तर मुख्यतः अब यो पर्पला मैले कलम चलाउन चाहेको चाहिँ अब विशेष गरी अब किशोर अवस्थाबाट गुज्रिरहेका जुन अब नेपालमा नेपाली समाजमा उनीहरूले भोग्ने अब पीडा अथवा उनीहरूमा आउने भावना, उनीहरूले गर्ने प्रेमहरू, त्यो हिसाबले चाहिँ मैले यसमा उतारेको छु।
आएकै हुन्छ। हजुर हजुर, हो, पीडाहरू हो। हजुर
त्यसको लागि मैले यो पर्पला लेख्नु परेको।
हजुर, त्यसो भए अहिलेको नयाँ जेनेरेसनलाई भनौँ न, अहिलेको टिनेजरहरूलाई चाहिँ एउटा सन्देश पर्पलाबाट पाउनुहुन्छ उहाँहरूले।
हजुर हजुर हो हो हो, सन्देश उहाँहरूले पाउनुहुन्छ। टिनेजर मात्र नभएर टिनेजरबाट गुज्रिसकेका हुन्छन् अब अलिकति प्रौढहरूलाई पनि उनीहरूलाई फेरि टिनेजरको सम्झना दिलाउने त्यो पनि आओस् र प्लस अब अलिकति हुर्किसकेका मान्छेहरूको त अब छोराछोरी पनि टिनेजरमा प्रवेश गर्ने बेला हुन्छ, त्यो बेलामा पनि उनीहरूले अहिलेका किशोर किशोरीको मनस्थिति बुझ्नु पऱ्यो नि त।
आओस्। हजुर, बेला भइसकेको हुन्छ।
मनोभावना बुझेपछि मात्रै उनीहरू यो पिँढीको चाहिँ मनोभावना यस्तो रहेछ भने उनीहरूले कसरी ह्यान्डल गर्ने, उनीहरूका समस्याहरू के हुन्, उनीहरू कसरी गुज्रिरहेका छन्, त्यो बुझ्नको लागि पनि सायद यो टिनेजरले मात्र होइन सबै पुस्ताले पढ्नुपर्ने पुस्तक जस्तो लाग्छ।
हो, हजुर, हो हो, बुझिरहेका छन्। पुस्तक सबैले पढ्नुपर्ने हो। पुस्तक किताब भन्ने चिज, पुस्तकहरू त अब हामी उमेरले छेक्दैन होइन, पढ्नलाई।
हजुर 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 हो हो
पढाइको अब शिक्षा भन्ने चिज त जति बेलासम्म हामी लिन सक्छौँ, तर स्पेसियली चाहिँ टिनेजरलाई फोकस गर्नुभएको हो भन्ने कुरा, टिनेजर्सलाई गर्नुभएको हो।
हजुर हो, फोकस टिनेजर्सलाई हो। हजुर हजुर
त्यसैले गर्दाखेरि चाहिँ अब जे होस् पर्पलाको अब टिनेजर्सको लागि एउटा गिफ्ट अहिलेको नयाँ जेनेरेसनलाई हाम्रो मिलन सङ्ग्रौलाको तर्फबाट होइन।
हजुर हजुर
अब हाम्रो पाठकहरूले सुनिरहनु भएको छ भने पनि यो पर्पलाले चाहिँ किनेर मिलन सङ्ग्रौलाजीको किताब पढिदिनु होला। फेरि उहाँले अर्को पर्पला निकाल्न सक्षम हुनलाई उहाँले बाटो अर्को कृति पर्पला जस्तै अर्को ऊर्जा हौसला पाउनुहुनेछ होइन।
हजुर, अर्को कृति, नयाँ कृति, त्यसको लागि चाहिँ मलाई ऊर्जा हौसला हुनेछ। हजुर,
किन हाम्रो अहिले पाठकहरूको पनि कस्तो छ भने किताब किनेर पढ्ने चलन हाम्रो समाजमा धेरै कम्ती छ होइन।
त्यति विकसित भएको छैन, भर्खर भर्खर अलिकति पठन संस्कृतिमा विकास भएको छ, तर जति पर्याप्त हुनुपर्ने त्यो भएको छैन।
विकसित हजुर हो। अनि त्यसले गर्दाखेरि चाहिँ अब किनेर पढिदिए राम्रो होइन।
हजुर
अनि अब पर्पलाको अब कतै वेबसाइटमा उ गर्नुभएको छ भने पनि त्यसलाई पनि अब सेयर सब्सक्राइब गरिदिनु होला।
हजुर हजुर, यो पर्पलाको पेज छ फेसबुकमा, पर्पला पर्पला भन्दा यदि पढे तपाईँले पर्पला पढ्नुभयो, नजिकका पुस्तक पसलमा अहिले सर्वत्र बजारमा उपलब्ध भइसकेको छ।
हजुर, उपलब्ध
यदि पढेर त्यसमा तपाईँका लागेका कुराहरू पर्पला पढ्दा तपाईँलाई कस्तो महसुस भयो, यसमा फिडब्याकहरू तपाईँले दिनुभयो पेजमा अथवा मेरो फेसबुक पेजमा पनि जोडिन सक्नुहुन्छ तपाईँ।
हो। हजुर
त्यसमा जोडिएर तपाईँले आफ्ना फिडब्याकहरू दिनुभयो भने मलाई त्यसले चाहिँ आगामी लेखनको मार्गदर्शन गर्नेछ।
गर्नेछ होइन, सेयर गरिदिने या त त्यसमा कमेन्ट्सहरू कस्तो के छ, कमी कमजोरी औँलाइदिनु भयो भने सुध्रिन या त केही कमी कमजोरी छ आफूले आफूलाई सुध्रिन मौका पनि पाउनुहुनेछ होइन।
हजुर। हो, हजुर। हो, एकदम एकदम एकदम।
अब एकैछिन एउटा ब्रेक लिउँ। ब्रेक उपन्यासको कुराकानी हामीले गऱ्यौँ होइन। अब गीतकार तपाईँ उपन्यासबाट गीततिर पनि फालानु भएछ भनौँ न एकजना।
होइन, फाला हानेको होइन। यो चाहिँ कस्तो भयो भने खासमा यो गीत, कविता र गीत मेरो क्षेत्र होइन, म त्यसमा दाबी नै गर्दिनँ कि मेरो मुख्य त आख्यान हो, कथा सङ्ग्रह पहिलो प्रकाशित छ, त्यस पछाडि पर्पला उपन्यास हो।
हजुर। हो हजुर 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 हजुर। त्यही भएर मैले फालानु भएको भनेको शब्द चाहिँ।
फाल होइन, फाल हानेको होइन, म पहिले यो धेरै अगाडिको कुरा हो। यो जुन मेरो एउटा गीत तपाईँलाई रेकर्ड भएको छ भनेको थिएँ, त्यो चाहिँ लगभग कथा सङ्ग्रह आउनुभन्दा पनि अगाडि त्यो रेकर्डेड भएको हो, स्वरूपराज आचार्यको स्वरमा उहाँले गाउनुभएको छ।
हजुर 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 हजुर। गाउनुभएको छ। हजुर
त्यो चाहिँ कस्तो संयोग भयो भने मेरो दिदी पनि, दिदी चाहिँ मुख्यतः गीत र गजल अनि कवितामा कलम चलाउने एलिना सङ्ग्रौला हुनुहुन्छ, अहिले बेलायतमा हुनुहुन्छ।
हजुर हजुर हजुर। हो
उहाँले चाहिँ गीतको एल्बम निकाल्ने तयार गर्दाखेरि मैले पनि त्यतिखेर मेरो एउटा गीत फुरेको थियो भनौँ, अनि मैले दिदीलाई देखाउँदा ओहो राम्रो शब्द रहेछ, म तिम्रो यो गीत चाहिँ मेरो एल्बममा समावेश गरिदिन्छु भनेर अरू 6वटा गीतहरू उहाँका शब्दमा छन् भने मेरो एउटा गीत मात्रै त्यहाँ रेकर्ड भएको हो।
हो हजुर हो हजुर।
त्यति नै हो मेरो गीतमा। त्यस पछाडि मैले फाटाफुट्ट गीत लेखेँ पनि म गीतकार अथवा कवितिर म खासै मेरो दाबी छैन।
इन्ट्रेस्ट छैन।
मेरो मुख्य भनेको मैले पछिसम्मै गर्ने भनेको आख्यान क्षेत्र नै हो, किनभने मलाई आख्यानै सहज लाग्छ।
आकाङ्क्षा।
म कथाहरू बुन्नु मन पराउँछु, पात्रहरू खेलाउनु मन पराउँछु, त्यसमा म आफूलाई सहज पाउँछु, त्यो हिसाबले गर्दाखेरि।
हजुर हजुर। हो हजुर। अनि गीत चाहिँ फेरि एउटै लेख्नुमा चाहिँ एउटै चाहिँ राम्रो गायकलाई गाउनु भएछ नि त फेरि, त्यो संजोग राम्रो, किनभने अब सत्यराज आचार्यले गाइदिनु भनेको त्यो राम्रै कुरा हो एकजना।
अब त्यो संयोगै भनौँ अब, हजुर संयोग पऱ्यो। हजुर, कम्पोज पनि उहाँहरूले गर्नुभयो सत्य र स्वरूपले।
हजुर। भनेपछि जे होस् एउटै गाउनुभयो, एउटैले तपाईँलाई चिनाउनु नै सक्ला भोलिको दिनमा, चिन्नु पनि भएको छ, सुनिएको छ अलिअलि गीत चाहिँ
अलिअलि त्यो हजुर त्यो भिडियो बनाएको थिएन, अलिअलि होस् एफएमहरूमा बजेको गीत हो।
बजेको गीत हो।
हजुर।
हजुर। भन्नाले एउटै गीत लेख्नुभयो, त्यहाँपछि गीतलाई बन्द गरेर राखिदिनु भयो।
अब त्यो गीत लेख्ने मेरो अलिकति वातावरण पनि भएन, किनभने अब कथाहरूमा खेलिरहेको मान्छे गीतको फेरि मलाई त्यो सहज अलिकति आफूलाई नलागेको हो कि कुनै बेला त्यो भावनामा ठ्याक्कै स्ट्राइक गर्दा त्यतिखेर लेखियो, गजलहरू पनि लेखियो, पहिले गीतहरू लेखियो, अनि पछि चाहिँ म आफूलाई त्यसमा अलिकति सहज पाइनँ भनौँ न।
हो हो। एउटै विधामा तपाईँले कन्टिन्यू गर्दा पनि राम्रै हुन्छ।
सायद अब राम्रै हो।
हो, त्यो भएर पर्पला आज जे होस् यहाँसम्म आइपुग्नु भयो, त्यो पनि हो।
हो हो हो, यहाँसम्म आइपुग्यो।
अनि त्यसले गर्दाखेरि कवि र गीतमा चाहिँ तपाईँको जे होस् अहिले चाहिँ अब एक किसिमको ओझेलमा राख्नु भएको छ।
त्यो ओझेलमै त्यो होसै भन्ने म चाहन्छु, किनभने मैले आफूलाई बढी मलाई पाठकहरूले चिन्ने पनि च्याडल कथा सङ्ग्रहबाट बढी उहाँहरूले चिन्नुभएको हो, मलाई त्यो एकदम मन पराइदिनु भएको थियो।
च्या हजुर हजुर। हो
अनि त्यो हिसाबले गर्दाखेरि म आफूलाई चाहिँ जे सहज पाउँछु त्यो पाठकहरूलाई दिने चाहिँ मैले त्यसमा बेस्ट हुन्छ।
हो
यदि मलाई अब रहर लाग्दैमा अथवा गीत रेकर्ड गराउँदै मैले गीत लेख्ने प्रयास गरेँ भने त्यो अलिकति चित्तबुझ्दो नहुन पनि सक्छ होला।
हजुर
कुनै बेला अब मैले उपन्यासहरू कथाहरू लेख्दा लेख्दै मलाई त्यसमा अलिकति पुग्यो अथवा त्यति कुनै बेला भावना आयो गीतै लेख्नुपर्छ भन्ने आयो भने त्यो बेला गीत लेख्न पनि सकिएला।
हजुर। सकिएला, किनभने स्रष्टाको सृजना भनेको कुन बेला निस्किन्छ प्रस्फुटित भएर थाहा हुँदैन होइन।
हजुर हो, त्यो चाहिँ थाहा हुँदैन। त्यो कुन बेला स्ट्राइक गर्छ, अब कुनै बेला मुक्त, कुनै बेला गीत, कुनै बेला गजल, कथा, कुनै बेला अब कुनै बेला उपन्यास के चाहिँ त्यो आउने त्यो हुन्छ स्रष्टामा।
हो हजुर हजुर। हो, अब कवि साहित्यकार भनेको त अब कल्पनामा डुब्ने भइसकेपछि अब कल्पनामा डुबिरहेको बेला के निस्किन्छ मोती हिरा भन्न सकिँदैन त्यो चाहिँ होइन, त्यो चाहिँ अब थाहा हुँदैन भनौँ न।
हो एकदम सकिँदैन। हो हो हजुर
अनि त्यसले गर्दा अब झापादेखि काठमाडौँको सङ्घर्षको परिणाम आज पर्पला हो होइन।
हजुर
अब काठमाडौँमा आएर पनि अब सङ्घर्ष गरि नै रहनु भएको छ अहिलेसम्म होइन, जारी छ, सुरुवात मात्रै हो सङ्घर्षको अहिले त, किनभने अहिले जुन एज छ तपाईँको यो एजमा त अब सङ्घर्षको सुरुवात मात्रै हो होइन।
हजुर, अझै जारी छ, सङ्घर्ष जारी छ। एकदम एकदम यो सुरुवात। हजुर।
अब नयाँ नौलो तपाईँको कृतिहरू के निकाल्दै हुनुहुन्छ त प्रकाशित?
अब भर्खरै पर्पला प्रकाशित भएको छ, अस्ति चाहिँ चैत 23 गते विमोचन भयो।
हो हो हो
अब एक दुई महिना त यो बजारको फिडब्याक बुझ्न अथवा पाठकहरूको प्रतिक्रिया बुझ्नमै अब यसमा व्यस्त हुन्छ।
लाग्छ। हजुर।
अब त्यस पछाडि अर्को अब आख्यान, अर्को उपन्यासै म सायद लेख्छु र हजुर उपन्यास प्रकाशित हुन्छ।
उपन्यास। हजुर। अब भन्नाले उपन्यास एउटा लेख्दाखेरि कति टाइम तपाईँले किल गर्नुहुन्छ, कति टाइम लाग्छ तपाईँलाई एउटा उपन्यास कम्प्लिट गर्नलाई?
अब यो पर्पलाको कुरा गर्दाखेरि यो उपन्यास लेख्दा मलाई पहिलो ड्राफ्ट लेखेर आफैले पुनर्लेखन गर्न र मैले आफ्नो तर्फबाट ल मैले यो तयार पारेँ भन्नको लागि चाहिँ मलाई 1.5 वर्ष लागेको थियो।
पर्पलाकै कुरा गर्नुहोस्। हजुर हजुर। 1.5 वर्ष लाग्यो।
हजुर। अनि त्यस पछाडि प्रकाशककोमा गइसकेपछि अब फर्दर अरू प्रोसेसहरू हुन्छन्, अब त्यसमा सम्पादनको क्रममा जान्छ। त्यस पछाडि अझ त्यसलाई गहन रूपमा अध्ययन गरेर अझ सल्लाह सुझावको कुराहरू त्यो प्रकाशनको डेस्कबाट आउँछ र त्यसलाई फेरि पुनर्लेखन गर्नुपर्ने अवस्था हुन्छ।
हजुर आउँछ। हजुर हजुर हजुर।
र एउटा अब अहिले भनेको फेरि पुस्तक लेख्दैमा निकाल्ने भन्ने पनि छैन पहिलेको जस्तो, किनभने अहिलेको पाठकहरू एकदम सचेत छन्।
हो हो।
पुस्तक निकालिसकेपछि उनीहरूको लागि चाहिँ एउटा कमी कमजोरी रहित पुस्तक, एउटा राम्रो पुस्तक सर र बग्ने, पढ्दाखेरि चाहिँ उनीहरूलाई काहीँ पनि त्यो अप्ठ्यारो गाह्रो महसुस नहुने खालको पुस्तक चाहिँ अहिलेको पाठकहरूले चाहन्छन्।
नहोस् चाहन्छ।
त्यसको लागि मिहिनेत धेरै चाहिन्छ।
हो
त्यसमा प्रकाशनको चरणसम्म आउँदाखेरि 1.5 वर्ष त्यसमा थप, डिजाइनदेखि लिएर प्रकाशनको चरण, फेरि अब पुस्तक पनि अब एकदम चिटिक्क राम्रो क्लेभरमा आएको छ।
हो हो। आएको छ।
योसम्म आइपुग्न लागि 3 वर्ष यसमा समय लाग्यो।
समय लाग्यो।
हजुर हजुर
कलर पनि राम्रो, पर्पल टक्क। अब पर्पला पनि धेरै राम्री भनौँ न, क्युट।
हजुर। उहाँ चाहिँ हाम्रो यो स्वस्तिमा खड्का नायिका हुन्छ।
हजुर, उहाँलाई राख्नु भएको रहेछ।
हजुर, उहाँको कभर हो, पिक्चर हो यो।
हजुर हजुर। अनि त्यसले गर्दाखेरि चाहिँ अब फिल्मकै एकजना सेलिब्रिटी राखेर गर्नुभएकाले गर्दा पनि एक किसिमको जे होस् कभर पनि राम्रो बनाउनु भएको रहेछ होइन, पर्पल कलरमा।
हजुर, राम्रो आएको छ कभर यसमा। हजुर
अब कलर पनि पर्पल चुज गर्नुभयो भन्नाले चाहिँ एक किसिमको अब थिम अनुसार।
हजुर हो, र थिम अनुसार भनौँ न, अब पुस्तकको थिम अनुसार।
हजुर, पुस्तक पनि अब भित्र अब मसला भनौँ न, सब्जेक्ट मेटर राम्रै होला सायद, मैले पढेको छैन होइन, हल्का चाहिँ मलाई थाहा भयो यसको विषयवस्तु के हो भन्ने कुरा।
हजुर हो।
तर जे होस् पढ्छु अहिले पढेर। अब स्रष्टा पाठकहरूले नै पढ्नुहुन्छ यो होइन, राम्रो छ किताब चाहिँ।
हजुर,
अब भनौँ न तपाईँको च्याट गर्ल भन्ने जुन कथा सङ्ग्रह त्यो चाहिँ कहिले निस्केको हो त?
त्यो 70 सालको वैशाख भनेपछि 3 वर्ष पुरा भयो च्याट गर्ल निस्केर।
हजुर, कथा सङ्ग्रह हो कि एउटा कथा मात्रै?
त्यो कथा सङ्ग्रह हो, त्यसमा चाहिँ 13वटा कथाहरू समावेश छन्।
कथाहरू छन्।
हजुर।
भनेपछि यो फेसबुक च्याटको विषयले नै विषयवस्तु नै हो जस्तो छ नाम चाहिँ।
विषय त्यही हो, थिम विषय त्यही हो। च्याट गर्दा गर्दै कोही भेटिन्छ र त्यो अनुसार कथा अगाडि बढ्छ र कथा अगाडि बढ्दा बढ्दै यस्तो एउटा सस्पेन्समा जान्छ। त्यो पाठकहरूले, श्रोताहरूले अहिले चाहिँ युट्युबमा पनि तपाईँले सर्च गर्नुभयो भने भेट्न सक्नुहुन्छ त्यो कथा।
हजुर।
शीर्षक कथा चाहिँ हाम्रो अच्युत घिमिरे बुलबुलले वाचन गर्नुभएको श्रुति सम्वेक भन्ने कार्यक्रममा।
हो हो। हजुर हजुर हजुर।
त्यहाँ तपाईँले युट्युबमा गएर मिलन सङ्ग्रौला च्याट गर्ल भन्नुभयो भने त्यो माथि सिरानमै आउँछ, सर्च गर्दाखेरि त्यसमा सुन्न सक्नुहुनेछ।
आउँछ। हजुर। कथा वाचन गरेकै छ।
कथा वाचन गरेको छ उहाँको आवाजमा।
भनेपछि च्याट गर्ल चाहिँ कथा सङ्ग्रह, पर्पला जस्तो उपन्यास भनौँ न, दुईवटा कृति चाहिँ निकालिसक्नु भएको छ अहिलेसम्म।
कथा सङ्ग्रह हो। हजुर, उपन्यास। हजुर, दुईवटा कृति भयो। हजुर,
कविता सङ्ग्रह चाहिँ निक्लेको छैन, एक दुईवटा मात्रै लेख्नु भएको हो।
छैन, कविता सङ्ग्रह छैन, पहिले फाटाफुट्टा लेखियो।
हजुर।
हजुर हजुर
भनेपछि अब एकैछिन हामी एउटा सानो ब्रेकको, अब हाम्रो पर्पलाको हाम्रो एकजना उपन्यासकार भनौँ न, आख्यानकार मिलन सङ्ग्रौलाजी आज हाम्रो स्टुडियोमा आउनुभएको छ र उहाँको सङ्घर्षको विषयमा आज पर्पलाको जन्म कसरी भयो त्यो विषय लिएर हामीले कुराकानी गरिरहेका छौँ। र हाम्रो पाठकहरूले पनि यो किताब चाहिँ किनेर पढिदिनु होला, मेरो संघर्ष जिन्दगी कार्यक्रमको तर्फबाट एउटा अनुरोध पनि छ र साथै उहाँको आउने कृतिहरूलाई पनि माया गरिदिनु होला भन्ने मेरो अनुरोध छ। र मिलनजी भनौँ न, अब हाम्रो त अब कार्यक्रम अन्तिम अन्तिमै लाग्न थाल्यो होइन, आउनुभयो स्टुडियोमा, हामी पर्पलाको विषयमा कुराकानी गरौँ।
हजुर।
पर्पलामा स्पेसली के चाहिँ सब्जेक्ट मेटर राख्नु भएको छ त, अलिकति हल्का अघि भनिहाल्नुभयो।
अब यसमा मुख्य विषयवस्तु भन्दा पनि अब यो यसको केन्द्रमा भनेको एकजना किशोरी छ, जुन अहिलेको हाम्रो समाजमा को अहिलेका किशोरीहरूको प्रतिनिधित्व यो पात्रले गर्छ।
हजुर गरेछ। हजुर हजुर
जुन पात्र भर्खरै टिनेजरबाट प्रवेश गर्दैछ भनौँ, एसएलसी भर्खर सकिएको छ उसको र ऊ कलेज लाइफमा जाँदैछ, उसलाई केन्द्रमा राखिएको र उसँग अरू दुईजना पात्रहरू जोडिएका छन् यसमा, बबिन र दिव्य।
गरेछ। हजुर जोडिएका छ। हो,
र उसलाई केन्द्रमा राखेर लेखिएको एउटा ट्रायङ्गुलर लभ स्टोरी भनौँ न, त्रिकोणात्मक प्रेम कथा।
ट्रायङ्गल लभ स्टोरी। हजुर, प्रेम कथामै आधारित हो।
हजुर, प्रेम कथामै आधारित मुख्यतया।
हजुर। अब के मेसेज दिन्छ त? अब सपोज एउटा किताब भनौँ न, कथा होस् या त उपन्यास होस्, कुनै मेसेज दिनु पऱ्यो भने हाम्रो समाजलाई चाहिँ यसले चाहिँ कस्तो सन्देश दिन्छ चाहिँ त्यो भन्न खोजेको मैले चाहिँ।
हजुर हो। अब यसले अब सन्देश दिने भनेको जस्तो अब अहिलेको जुन किशोर किशोरीहरूलाई अब प्रेम भनेको के हो, कस्तो हुन्छ प्रेम भन्ने त्यो बुझाउँछ।
के हो? हो
प्रेममा एकअर्कालाई सम्मानको जरुरी कसरी हुन्छ भन्ने कुरा, सम्मान कसरी गर्ने, जुन अहिले हाम्रो समाजमा मुख्य खड्किरहेको विषय त्यही छ, एकअर्कालाई सम्मान नगर्ने, सम्बन्ध हतारोमा गाँसिन्छ, हतारोमै टुङ्गिन्छ, विकृति छ।
हुन्छ। हो हो हो। विकृति छ अहिले प्रेममा। हजुर
अनि सम्बन्धमा तपाईँको प्रेम सम्बन्धमा हतारोको परिणाम के हुन्छ, प्रेम सम्बन्धमा अलिकति शारीरिक हिसाबले पनि नजिकिनलाई हतारो गर्दाको परिणाम के हुन्छ, लगायत समाजका अरू यावत कुराहरू पनि यसमा सन्देश त्यसरी जान्छ, लिन सक्नुहुन्छ।
हजुर। के हुन्छ? हजुर, त्यस्तो किसिमको सन्देश।
अब अलिकति प्रौढहरूलाई पनि हाम्रो किशोर किशोरीहरूलाई हामीले कुन रूपमा चाहिँ हामीले ह्यान्डल गर्नुपर्ने हुन्छ, हेर्नुपर्ने हुन्छ, हाम्रो शिक्षा पद्धतिमा के कुराको कमी छ, प्रेम र यौनलाई बुझाउनको लागि हाम्रो शिक्षा पद्धतिले, हाम्रो शिक्षा प्रणालीले कतिसम्म सक्षम भएको छ भन्ने कुरा पनि यसलाई फिल गराउँछ, महसुस गराउँछ र त्यो महसुसले नै एउटा सन्देश जान्छ भन्ने मलाई लाग्छ।
हजुर, हेर्नुपर्छ। हो। हजुर हजुर। कमी छ। भएको छ, फिल गराउँछ। हजुर, जान्छ। हजुर,
किनभने आख्यानले डाइरेक्ट यो गर ऊ गर भनेर सन्देश त दिने होइन, महसुस मात्रै गराउने हो।
दिँदैन, महसुस गराउने हो। त पाठकहरूले पढेर चाहिँ यसमा यो विषय रहेछ र हामीले यस्तो गर्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ थाहा होस्।
हजुर हो, थाहा हजुर
जस्तो कि अब हरेक उपन्यास, अब हाम्रो मुकुन्द मालती यी पढेका छन्, यी उपन्यासहरू भनौँ, पारिजातको शिरीषको फुल, यिनीहरू सबैमा एक एकवटा एउटा एउटा सन्देश त हामीले पाउँछौँ नि त।
हजुर हो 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 हजुर त्यो त पाइन्छ, अवश्य पाइन्छ त्यो त।
अनि त्यही हिसाबले चाहिँ मैले पर्पलाबाट चाहिँ कस्तो किसिमको हामी पाठकहरूले चाहिँ के चाहिँ पाउँछौँ त भन्ने विषयमा।
हो हो। यसमा फेरि मैले अहिले बोलेर त भन्न सक्दिनँ, किनभने यहाँ धेरै कुराहरू यसमा छन्, समाजसँगै सम्बन्धित कुराहरू छन्, प्रेमसँग सम्बन्धित कुराहरू छन्, सबै तिनटै पात्र समाजमा कुनै कुनै हिसाबले गुज्रिरहेका छन्।
हजुर, थाहा हुन्छ। हो, हजुर,
त्यो हिसाबले गर्दाखेरि कुनै पाठकले कुनै भागबाट उहाँहरूले महसुस गर्नुहुन्छ, त्यो कुरा उहाँहरूले लिन सक्नुहुन्छ।
हो
त्यो पाठकको एउटा मनस्थिति अनुसार पनि भर पर्छ, तर सन्देश चाहिँ उहाँहरूले त्यो एकदम धेरै कुराहरू उपन्यासबाट पाउनुहुन्छ भन्ने म विश्वस्त छु म।
हो, आफ्नो लिने विश्वस्त हुनुहुन्छ। यस्तो आफ्नो हिसाबले।
र पढ्दाखेरि काहीँ पनि उहाँहरूलाई झिझो लाग्ने छैन। त्यो शैली एउटा मैले अपनाएको छु, त्यो भाषा सरल छ, शैली एउटा नयाँ शैली प्रयोग गरेको छु, त्यो हिसाबले पनि उपन्यास पठनीय छ भन्ने मलाई लाग्छ।
हो हो हो, हजुर, लाग्छ।
हजुर
किनभने आफ्नो हिसाबले आफूले कुन कुन ठाउँबाट के हिसाबले उहाँहरूले ग्रहण गर्नुहुन्छ, कुन विषयमा आफूलाई मनपर्छ त्यो हिसाबले गर्नुहुन्छ भनौँ न।
हजुर हो हजुर हजुर
अब हाम्रो कार्यक्रम अब सिद्धिने लागिसक्यो होइन। अब तपाईँ एकजना नवउदीयमान, एकजना स्रष्टा साहित्यकार, एकजना आख्यानकार, अनि तपाईँले अब यो यसैलाई नै आफ्नो प्रोफेसन बनाउँछु भन्ने त सोच्नु भएको छैन, किनभने अघि नै हामीले यो कुरा गरिसक्यौँ।
हजुर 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 हो।
अब बुवाले नै तपाईँलाई अब एक किसिमको
होइन, यस्तो पनि भन्न मैले चाहिँ के भन्नु हुँदैन, उहाँको जुन पुरानो सोच थियो त्यो अनुसार मैले अब आफ्नो साहित्यमा अगाडि बढ्दै गर्दा त्यो अनुसार एउटा द्वन्द्व भयो।
हो हो
तर अब चाहिँ के एउटा समय आएको छ भने हामी लेखेर पनि केही न केही अलिकति भर्ते गर्न सक्छौँ आफ्नो जीवन।
सक्छौँ,
त्यो एउटा व्यावसायिकता बिस्तारै नेपाली लेखन क्षेत्रमा पनि अगाडि बढिरहेको छ, किनभने व्यावसायिक प्रकाशकहरू आउनु भएको छ, उहाँहरूले चाहिँ लेखकबाट राम्रो कृतिहरू पाउनुभयो भने उहाँहरूले छापिदिने, प्रमोसन गरिदिने र त्यो बापत लेखस्व लेखकले प्राप्त गर्ने अवस्था अब बिस्तारै बन्दैछ, पाठकहरूको सङ्ख्या पनि बिस्तारै बढिरहेको छ।
बढिरहेछ। हो हो, हजुर, बन्दैछ। हो
त्यो हिसाबले अब लेखेर मात्रै पूर्ण रूपमा हुने त होइन, तर पनि केही न केही भर्ते हुने र
हो,
भन्न त्यो हजुर हो सस्टेन हुन सकिन्छ।
केही मात्रामा चाहिँ सस्टेन हुन सकिन्छ अहिले। सङ्गीत पनि त्यस्तै भइरहेछ, केही मात्रामा सस्टेन हुन सकिन्छ।
हो त्यही हो।
तर एक्स्ट्रा तपाईँले अब आफ्नो करियरलाई चाहिँ अरूतिर इन्भल्भ गर्नुभएको छ कि छैन अहिले लेखनदेखि बाहेक?
म शिक्षण पेसामा आबद्ध छु अहिलेसम्म, अस्ति एक चैतसम्म भनौँ न।
शिक्षण?
अब अहिले चाहिँ म अलिकति खाली छु। अब चाँडै फेरि अब मैले भर्खरै मास कम्युनिकेसनमा डिग्री पनि सकाएँ।
हजुर,
अब कुनै क्षेत्रमा म आफू सस्टेन हुने बाटोमा म खोजिरहेको छु।
खोजिरहनु भएको छ।
हजुर
भनौँ न अब आज धेरै तपाईँका उतार चढाउ भनौँ न, आफ्ना चुनौतीहरू, सङ्घर्षको विषयमा कुराकानी गऱ्यौँ।
हजुर
पर्पलालाई पनि हामीले आज सङ्घर्ष जिन्दगीसम्म ल्याइसक्यौँ होइन।
हजुर
अब पर्पलाको सङ्घर्ष त छुट्टै छँदैछ र सँगै मिलन सङ्ग्रौलाजीको सङ्घर्षको कुरा पनि हामीले गरिसक्यौँ।
छुट्टै छ। हजुर हजुर
र हाम्रो अब सोसियल वर्क त अहिले तपाईँले अब गर्नुभएको छैन होला सायद, समाजसेवा सायद हाम्रो स्रष्टाहरू त समाजसेवामा धेरै इन्भल्भ हुनुहुन्छ होइन।
हजुर त्यो समय अब बिस्तारै अब अहिले आफ्नै सङ्घर्षको एउटा मैदानमा भएको कारणले अलिकति यो सङ्घर्षलाई जित्न सकियो भने त्यस पछाडि समाज सेवामा लाग्ने त्यो त एकदम हो एकदम एकदम छ।
बिस्तारै आइरहेछ, मैदानमा भएकोले गर्दा सेवातिर लागिन्छ, किनभने हामीले समाजसेवाको कुरा गर्नुपर्ने सिचुएसन पनि आइरहेको छ नेपालमा। त्यसैले म चाहिँ के भन्छु भने मेरो कार्यक्रमको तर्फबाट चाहिँ हरेक स्रष्टाहरू आउनुहुनेले चाहिँ सोसियल वर्कमा अलिकति इन्भल्भ भइदिएर होइन, हाम्रो देश अब देशको स्थिति सबैलाई थाहा छ होइन।
हजुर हो एकदम
अनि त्यसले गर्दा चाहिँ अलिअलि समाजसेवा हाम्रो जता गर्नुपर्ने स्थिति, जहाँ सिचुएसन अलिकति नराम्रो छ त्यो ठाउँमा चाहिँ हामी आफै नै लागि पर्नु पर्ने स्थिति आइसकेको छ।
हो हजुर हजुर एकदम पर्छ।
त्यसैले चाहिँ हरेकलाई म सङ्घर्ष जिन्दगीमा आउँदा आफ्नो सङ्घर्षसँगै कसैको सङ्घर्षमा हामी साथ दिन सक्छौँ भने दिए राम्रो, दिनुपर्छ, दिए राम्रो भनेर मेरो चाहिँ अनुरोध।
एकदम साथ दियो भने हो दिनुपर्छ, त्यो राम्रो मात्रै दिनुपर्छ भन्ने मलाई लाग्छ।
त्यसैले मैले तपाईँ एकजना आख्यानकारको हिसाबले चाहिँ मैले त्यो कुरा तपाईँलाई उठाएको हो होइन।
ए हजुर हजुर हजुर
अब जस स्टुडियोमा आइदिनु भयो, आज धेरै तिता मिठा कुराहरू भयो, तपाईँको समय दिनुभयो।
हजुर एकदम
जस एकजना लेख्ने मान्छेलाई एक एक मिनटको धेरै मूल्य हुन्छ होइन।
हजुर
त्यो समय तपाईँले छोडेर एक घन्टा टाइम दिनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद र आउँदो कृति राम्रो प्रकाशित होस् र उत्तरोत्तर प्रगति होस् मेरो तर्फबाट र सङ्घर्ष जिन्दगी कार्यक्रमबाट हजुरलाई धेरै धेरै शुभकामना।
हजुर तपाईँलाई पनि एकदम धेरै धन्यवाद। यो कार्यक्रममा आएर मेरा सङ्घर्षका कुराहरू, पर्पलाका कुराहरू, मेरो लेखनका कुराहरू यहाँ श्रोताहरू समक्ष चाहिँ पोख्ने मौका दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद।
हजुर हजुर,
र समग्र श्रोताहरूलाई पनि नयाँ वर्ष 2074 सालको हार्दिक मङ्गलमय शुभकामना।
शुभकामना।
तपाईँलाई पनि धेरै शुभकामना दिन चाहन्छु।
हजुर, मेरो तर्फबाट पनि हजुरलाई नयाँ सालको शुभकामना र मेरा श्रोताहरू, सुन्नुहुने श्रोताहरूलाई नयाँ साल 74 सालको सबै मेरो टाइम्स एफएम संघर्ष जिन्दगी सुन्नुहुने श्रोताहरूलाई धेरै धेरै नयाँ सालको शुभकामना। र यति भन्दै अब आजको यो कार्यक्रमबाट म बिदा लिन चाहन्छु।